जय बुद्ध हजुर, जय बुद्ध, ल जय Buddha। Buddha was born in Nepal. Jay Buddha.
हाम्रो खेम्बोला पासाङ तेन्जिन उहाँले लेख्नुभएको हो।
कुर्सी की पेटी इस तरह बांधें, कसने या ढीली करने का दबाव कम होने पर ऑक्सीजन नकाब अपने आप ऊपर बने पैनल से नीचे आ जाएंगे। मास्क पहले पहने और फिर दूसरों की सहायता करें। इस द्वार आगे की ओर है। अब अपना पर्सनल मास्क निकालने के बाद लाल ट्यूब में हवा भरें। ध्यान आकर्षित करने के लिए बत्ती मौजूद है। सुरक्षा जैकेट को एयरक्राफ्ट से बाहर निकलते समय ही खुलाएं और अपना मास्क निकालना न भूलिए।
नि फेरि है
मास्क।
नसक्ने। लुडो खेल्न, लुडो लुडो।
लुवाबाट।
मैं बहुत तपस्या किया हूँ भाई, धीरे धीरे सबसे लूटता गया सवारियों से पैसा, 2000 2000 करके बहुत तपस्या किया हूँ। 60,000 महीना इकट्ठा करके तब जाके गाड़ी लिया हूँ।
अच्छा।
हाँ, ये नेपाली भाई मेरे लक्ष्मी के रूप में है एकदम। जीएनजी पावर से मेरा।
हेलो नमस्ते सम्पूर्ण मित्रहरूलाई, अनि फेरि पनि स्वागत छ आजको न्यू डे न्यू ब्लग। अनि आज चाहिँ हामी लामो यात्रा गरेर चाहिँ कहाँ पुगिसकेको छौँ भन्दाखेरि चाहिँ बेङ्गलोर एयरपोर्टमा पुगिसकेका छौँ। र भनिरहनु होला आज के के हुन्छ भन्दाखेरि आज हामी नेपाल पुग्छौँ, कति बजी पुग्छौँ थाहा भएन, तर हाम्रो यहाँबाट फ्लाइट छ गोरखपुरको लागि। अनि त्यहाँबाट चाहिँ गोरखपुरबाट चाहिँ हामी चाहिँ फेरि त्यहाँबाट सुनौली बोर्डर होला कुन सायद सुनौली बोर्डर है, त्यो हुँदै चाहिँ गोरखपुर सुनौली बोर्डर हुँदै त्यो पछि चाहिँ हामी लुम्बिनी, ए लुम्बिनी होइन भैरवा हुँदै त्यताबाट हामी हेटौँडा ठाउँ नेपाल पुग्छ।
जस हेटौँडा पुग्छ।
अनि आशा छ तपाईँहरू हेरिरहनु होला आज के के हुन्छ म देखाउँछु। अनि यहाँ बिहान बिहानै आज पनि फेरि पनि हाम्रो डिएन सरलाई पनि फेरि स्वागत गर्न चाहेँ ब्लगमा।
फेरि पनि सबैजनालाई गुड मर्निङ भन्न चाहेँ।
हामी सबैजना यहाँ हाम्रो फेरि ग्याल्पो सर हुनुहुन्छ गोर्खा। ल good morning,
Good morning all of you.
new blog new day.
Have a nice day for near second day.
Okay.
This near second day.
Also good morning, सुप्रभात सबैजनालाई। आमा दाइले गोप्रो किन्ने चाहिँ धेरै खुसी लाग्यो, गोप्रोमा बोल्नु पाउँदाखेरि।
होइन किनेको होइन साथीको यार, त्यसो नगर्न।
लासो।
लासो शुभ प्रभात, शुभ बिहानी। यसैको साथ हाम्रो दाइको भिडियोमा लाइक, सब्सक्राइब एन्ड कमेन्ट गर्नु होला। हाम्रो भ्लगको के कस्तो छ सबै हेरिराख्नु होला। ल नमस्ते, टासितेले।
अनि हाम्रो यहाँ रोशन सरले यो गोप्रो किनेछ भने गोप्रो चाहिँ किनेको होइन है, गोप्रो चाहिँ साथीको, साथीहरूले दिएको, मलाई माया गर्ने साथीहरूले दिएको। ल अनि दिने साथीहरू चाहिँ यहाँ आउनुहुन्न, उहाँहरू चाहिँ नामको हो, उहाँहरूले दिएको होइन। अनि ठिकै छ, अनि तपाईँहरू भिडियोमा भनिरहनु होला। अब हामी यहाँबाट जानुपर्ने हुन्छ हामी गोरखपुरको लागि, तर अहिले नै फ्लाइट छैन, हामी अझै पनि वेट गर्नुपर्ने हुन्छ, कति बजीसम्म बस्नुपर्ने हुन्छ तपाईँहरूलाई म देखाउने गर्नेछु होइन। अनि अहिले तपाईँहरू पनि इन्जोय गर्नुहोस् एयरपोर्टको नजारा। फाइनल्ली महोदयहरू हामी चाहिँ बोर्डिङ पास भएर चाहिँ बोर्डिङ पास गरेर आइसकेका छौँ। अनि अब चाहिँ हामी यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर। अब चाहिँ हामी चाहिँ वेटिङमा छौँ। अनि अहिले चाहिँ ठ्याक्कै कति बज्यो भन्नुपर्दाखेरि चाहिँ 9:50 भयो। अनि अब लगभग अझै 1 घन्टा छ हामी बस्नुपर्ने, बोर्डिङ पास चाहिँ भइसकेको छ। अब यहाँ हामी वेटिङमा छौँ। अनि केही क्षणमा चाहिँ हाम्रो चाहिँ अब उता इन्ट्री हुन्छ। अनि त्यो पछि फेरि अब देखाउँदै गरौँला, हेर्दै गरौँ। अब तपाईँहरूलाई म यहाँ अलि यसो एयरपोर्टभित्रको चाहिँ रमझमहरू देखाउनु पऱ्यो। रमझम त के भन्नु, सबैजना अब कोही यात्री कहाँको लागि कोही यात्री कहाँको लागि दौडिरहेको हुन्छ। अनि तपाईँहरूलाई चाहिँ मैले चाहिँ यहाँभित्रको रमझमहरू चाहिँ यसरी देखाउने छु होइन। अनि यहाँ अगाडि हुनुहुन्छ फेरि पनि हाम्रो डिएन सर। अनि डिएन सर र म चाहिँ अब आज एयरपोर्टमा भित्र चाहिँ हल्का भिजिटिङ होइन डिएन सर।
हजुर,
अनि के के भनिदिनुहोस् न, तपाईँलाई अनुभवहरू कस्तो भइरहेछ यहाँनिर दाजुभाइ, अनुभवहरू भन्नुहोस् त।
अनुभव चाहिँ अब हुन त धेरैचोटि यसरी ट्राभल चाहिँ गरिसक्यो, तर पनि कस्तो भएको भन्नुपर्दाखेरि राम्रो छ, राम्रो।
हामी यो चढौँ होइन, यो के हो सर? यो
यो चाहिँ पुल हो, पुल
पुल हेर्नुहोस् है सर, यो पुल है सर।
आफै हिँड्ने खालको पुल। यो चाहिँ
नहिँड्नुहोस् न, एकछिन बसौँ न। आफै सर केही भन्नुहोस् न यो पुलको बारेमा।
पुलको बारेमा यो चाहिँ हामीले छिटो नेपालमा पनि यस्तै खालको बनाउनु पर्ने रहेछ। नेपालमा छैन।
पुल है,
नेपालमा गाह्रो छैन, जुत्ता फुकालेर आफ्नै हातमा बोकेर हिँड्नुपर्छ। इन्डियामा हेर न, यसरी पुल, यसो हिँड्ने खालको पुल बनाइसक्यो। अब नेपालमा पनि हामीले छिटै।
नेपालको एयरपोर्टमा जुत्ता फुकालेर तपाईँहरू हिँड्नु भएको छ भने सेयर हान्नु होला, ठोक्नु होला, कमेन्ट लाइक हान्नु होला, जुत्ता हातमा बोक्नु भएको छ भने है डिएन सर।
हजुर एकदम।
अनि तपाईँ अझै पनि यहाँ यसो हाम्रो महानुभावहरूलाई, महोदयहरूलाई यसो यहाँको बारेमा अनि के कस्तो अब एक दुई शब्द हानिदिनुहोस् न, यसो जाओस् न यहाँको बारेमा यसो। हजुर
यहाँको बारेमा अब के भन्ने यार,
तपाईँ के भन्न चाहनुहुन्छ, जनता जान्न चाहनुहुन्छ?
म त निशब्द छु यार।
उहाँ केही भन्न चाहनुहुन्न अरे। यस्तो छ हेर्नुहोस्। अनि हामी लास्टमा पुगेको छ, अनि फेरि हामी उताबाट फर्केर जाने ल है डिएन सर। हामी यहाँ लास्ट पुग्यो इन्डिङ। अनि अब हामी जाने खासमा हाम्रो पनि केही काम छैन, हामी वेटिङमा हो। अनि यता फर्क्यौँ न सर, यता फर्किनुपर्छ सर हामी एकदमै।
फेरि ओके, यो हिँड्ने पुलमा हिँड्ने चाहिँ गाह्रो, सजिलो मजा आउँदैन क्या।
हामी चाहिँ अब सबै यो पुलमा चाहिँ हामी चाहिँ पुरै अब एयरपोर्टै घुम्छौँ, टक्क बस्ने हो।
यता अगाडिबाट पनि देखाउनुहोस् न कसरी हिँड्दैछ पुल, कसरी हिँड्छ।
अगाडि अगाडि यसरी हिँड्दैछ पुल, हिँड्दैछ यसरी।
अनि साइडमा यसो
तपाईँहरूले यसो देख्न सक्नुहुन्छ अगाडि पछाडि कोही कुद्न पनि मिल्दो रहेछ यसमा चाहिँ यसरी।
एकदम मिल्छ यसरी। राम्रो छ, राम्रो छ। फेरि त्यसरी
यस्तो छ।
यसमा हिँड्यो भने चाहिँ फेरि मजा आउँछ नि।
ल हामी चाहिँ यहाँनिर ल हिँडेको अब डिएन सर हामी। अनि यो भित्रतिर यसो सामानहरू चाहिँ आँखाको लागि यसो सेकाउने मात्र हो, अनि किन्ने प्रयास चाहिँ तपाईँले कदापि नगर्नु होला, घर जाएको भन्छ नि त्यस्तै खालको। के पो छ एउटा डायलग त्यो जुत्ताको छ नि, जुत्ताको के घर जाएको
केटा घर जाएगा।
अनि किडनी सिडनी जाने खालको दामहरू हुन्छ त्यो भित्र चाहिँ। अनि हामीले चाहिँ हेर्ने मात्र है, एकदमै नेत्रले गाडीहरू पनि के के देखाउँ देखाउँ तपाईँहरूलाई, धेरै छ देखाउने चिजहरू, अब धेरै नहेरौँला हस्। अब यस्तै यस्तो छ। ल अब थाकिसक्यो बस्दा बस्दा, अनि घुम्दा पनि बस्दा पनि सबै थाकेर अब हामी यहाँ हाम्रो गुरुहरू चाहिँ यहाँनिर फेरि पढ्दै हुनुहुन्छ। यहाँ के पढ्दै हुनुहुन्छ तपाईँ चाहिँ?
यो चाहिँ इकिगाई
एक शब्द भनिदिनुहोस् न इकिगाईको के किन पढ्नुपर्छ,
इकिगाई किन पढ्नुपर्छ भने आफू हेल्थ कसरी राम्रो राख्ने होइन, अनि त्यही हो एउटा मेन। अब खासै केही छैन अब इकिगाई।
एक मिठो शब्द भन्नु, एक शब्द मिठो भन्नु।
अनि बुढो जमानामा नि यङ कसरी बस्ने भन्ने कुरामा हो। तपाईँहरूले पढ्नुहोस्, राम्रो छ।
यहाँ हाम्रो घ्याल्पो सर पनि पढ्दैन, घ्याल्पो गुरु एक दुई शब्द मिठो भनिदिनुहोस् न, यो के पढ्नु भएको अनि के एक दुई शब्द हामी भन्नुहोस् न, के पढ्नु भएको तपाईँले?
हजुर यहाँ छ के पढ्नु भएको यहाँ छ के रहेछ?
तपाईँले के पढ्नु भएको भन्नुहोस् न, टिबिटेनमै भन्नुहोस् न, टिबिटेनमै।
मैले यो लब्जा
ल एउटा मिठो लाप्चे भनिदिनुहोस् न हाम्रो।
यहाँ मिठो छ नि, यहाँ इङ्ग्लिसबाट सुनाउँछु म यो चाहिँ।
ल
Meditation is the only way you can truly see yourself and come to know your inner world. यो चाहिँ हाम्रो खेम्बोला पासाङ तेन्जिन उहाँले लेख्नुभएको हो।
अनि अझै के भन्नुहुन्छ कि?
अनि यो किताब चाहिँ अब एकदमै जीवनमा एकदमै महत्त्वपूर्ण किताब हो।
ओके
यसको अब एक एक शब्दले हाम्रो अब जीवनमा के भन्छ परिवर्तन ल्याउन सक्छ। त्यसैले तपाईँहरू चाहिन्छ भने मलाई भन्नु, म तपाईँहरूलाई पार्सल गरिदिन्छु।
ल ल यता अर्को उहाँ नि पढ्दै हुनुहुन्छ, तपाईँले एक दुई शब्द के भन्नुहुने कि?
म त लोथो हेर्दैछु आजको दिन कस्तो रहेछ, शुभ छ कि छैन भनेर, किनकि एउटा आजको दिन राम्रो रहेछ, किनकि पासाङ झ्यावा कुङला साङ भन्छ, कुनै पनि प्रकारको अथवा कुनै पनि काम गर्नु छ भने चाहिँ शुक्रबारको दिन चाहिँ विशेष गरेर राम्रो हुन्छ भनेर भन्ने गर्छ।
ल कस्तो छ भन्नुहोस् न। ल
त्यही भएर खास आजको दिन धेरै राम्रो छ।
चोर्ने ढाँट्ने चाहिँ नगर्नु होला। ल हाम्रो गुरुहरूले पढ्दै हुनुहुन्छ उहाँहरू है। हाम्रो हिसे भाइले इकिगाई पढेर भन्नुभयो तपाईँहरूलाई कसरी यङ रहने। हाम्रो ग्याल्पो गुरुले भन्नु भइसक्नुभयो तपाईँहरूलाई।
लाइफ कसरी?
किताब चाहियो भने चाहिँ उहाँलाई सम्पर्क गर्नु होला। अनि बाँकी कुरा म देखाउँदै गर्नेछु। आज एयरपोर्टमा यहाँ अझै पनि बसि नै रहेको छु, के के हुन्छ बस्ने क्रममा होइन। अनि महोदयहरू भर्खरै मात्र हाम्रो चाहिँ के भयो भन्दाखेरि गेट चेन्ज भएको चाहिँ समाचार सुनेको छ रोशन सर, के सत्य हो कि के हो यो?
हजुर हजुर एकदम। अब यो चाहिँ अब त्यहीँ गएर थाहा हुन्छ, अहिले चाहिँ सत्य लागिरहेछ।
सबैजना हामी किनभने अहिलेसम्म चाहिँ 37मा थियो, 37बाट चाहिँ चेन्ज भएर 35तिर भन्ने।
गोरखपुर।
हाम्रो केटाहरूको ह्याक चाहिँ नि एनाउन्स हुनुभन्दा अगाडि थाहा पाइदिन्छ क्या।
नभए त एकदम यो सत्य रहेछ त्यो अघिको कुरा।
सुन्नु है सबैजनाले, यात्रियो
नमस्कार। के त्यही त केटाहरू खतरा
नोटिस हुनुभन्दा अगाडि थाहा पाइदिएको केटाहरूको ह्याक चाहिँ वाउ, ह्याक चाहिँ हो।
सपा
ल जाँदैछ हामी 35मा। हामीले केटाहरूले चोखाना हेर्छ भन्ला जस्तो
अघि मैले पात्र हेरेको काम लागेन।
जस ठिकै छ।
चाहिँ हेराउनुपर्छ भने अब चाहिँ नेक्स्ट टाइम चाहिँ म एकदम रोशन सरलाई एकदम चाहिँ हेराउँछु।
डिएन सर फेरि केही भन्नुहोस् न।
अब मेरो के अरे यसको बारेमा ग्रह दशाहरू।
ल
ओइ 37 35
35 35 ल अब हामी त्यहाँबाट जानेछौँ। लाइन चाहिँ हेर्नुहोस् है, लाइन हामी चाहिँ
लाइन बसेर
लाइन चाहिँ सरपास त भइसकेको छ, सरपास त।
बालेन चस्मा लिनु भएन?
बालेन चस्मा छ नि अहिले, त्यो त नेपाल पुगेपछि लाउँछ क्या मैले।
मेरो चाहिँ फेरि ताइवान चस्मा छ नि, अरूको बालेन छ, मेरो ताइवान चस्मा।
गोवा चस्मा
मेरो त्यहाँ कहाँ गयो यार त्यो?
ल अब लाइन बस्छौँ हामी क्या, फेरि त्यहाँ अब उसको त्यो ब्यागमा ट्याग स्याग लाउनु पर्ने भएछ।
गरेको घटीको छ के भन्छ फेरि?
ल हामी चाहिँ अब would you like to add the tag on the back? अब चाहिँ हामी चाहिँ हिँडिसक्यौँ है। ल अब चाहिँ final
This is the Akasa Air.
IndiGo is so not Tembo.
Not Tembo होला।
यस्तो छ यस्तो तपाईँहरूलाई
ठुलो रहेछ त प्लेन त, अलिकति प्लेन ठुलो खालको रहेछ, किनकि यो खालको सानोमा ट्रेन यो टनल आउँदैन।
कसले थाहा भयो यो हो है। एकछिन लाइन बस्छौँ होला यार,
सिट मुनि हाल्यो भने होइन।
हाम्रो हेल्प गर्दै हुनुहुन्छ। अब जाँदैछ हामी गोरखपुर।
के हो यो नयाँ सिस्टम
ल यहाँ अब रोशन सर, रोशन गुरु, अब हामी कहाँ पुग्न आँट्यो?
हजुर, अब हामी एयरलाइनमा पुग्न आँट्यो, सिटमा पुग्न आँट्यो। अब
ल हामी चाहिँ अब इन्ट्री गर्दैछौँ। यहाँ 3-4 घन्टाभन्दा पनि धेरै वेट गरिसकेपछि चाहिँ हामी यहाँनिर पुग्दैछौँ। हाम्रो पछाडि हुनुहुन्छ पवन दाई, सबैजना हुनुहुन्छ पछाडितिर, लस्कारै बनिरहनु होला।
सिट त सानो जस्तो छ त यार, एकदम सिट सानो जस्तो छ।
के भन्नुहोस् त,
म मोटे मान्छे पऱ्यो, गाह्रो पो भयो।
हाम्रो मोटो मान्छे चाहिँ नर्ला जस्तो छ यहाँ सानोमा। ल बाँकी कुराहरू अगाडि गएर हेरौँला। यहाँनिर चाहिँ बिएसी आउँदैछ अनि यहाँ उहाँहरूले अब ब्याग लोड गर्दै हुनुहुन्छ। अनि उहाँ हाम्रो डिएन सर, अनि तपाईँ डिएन सर बिचमा आउनुहुन्छ।
के को बिचमा यो म जान्छु त्यसो भए।
म त उता जान्छु नि कहाँ
होइन ल सबैजना ब्याग राखिसकेपछि अब हामी यहाँबाट चाहिँ उडान भर्नेछौँ अब केही सेकेन्डमा। केही सेकेन्ड भन्दा पनि कति बज्यो हो?
यता लगाइदिनु पर्ने कि के हो सर तपाईँ?
मेरो लगाइदिनुपर्छ सर यार।
यता आउनुहोस्
11 बजेर 10-15 मिनटमा हामी यहाँबाट उडान भर्नेछौँ। अनि आउनुहोस् न डिएन सर,
म छेउमा बस्छु।
आउनु एट तरिका। ल उडान भर्नु अगाडि एक दुई शब्द भन्नुहोस् न रोशन गुरु।
ल है, म एक्साइटिङ भन्नु पनि मिलेन, धेरैचोटि चढिसक्यो। अब खासै नर्मलै हो फिल त मलाई त केही पनि छैन, पुगोस् छिटै।
म चाहिँ एकदम, म त फर्स्ट टाइम यहाँ एकदम मजा लागिरहेको छ, उड्नु आँटेको छ।
ल डिएन सर, ल केही भन्नुहोस् न। अनि ल
तर यता जालमा चाहिँ मेरो सिट हो, तर उहाँले एकदम खसिसक्यो।
ठिक छैन, म चाहिँ धेरै चढेर त्यो खासै झ्यालतिर मन पर्दैन मलाई।
म बिचमा बसेको।
ल अब बाँकी कुरा यसरी नै यस्तै हुँदैछ होइन, हेर्दै गर्नु होला, बनिरहनु होला।
कुर्सी की पेटी इस तरह बांधें, कसने या ढीली करने के लिए इस तरह, और पेटी खोलने के लिए इस तरह फ्लैप उठाएं।
यस्तै तर यसरी यसरी यसरी।
कैबिन में हवा का दबाव कम होने पर ऑक्सीजन नकाब अपने आप ऊपर बने पैनल से नीचे आ जाएंगे। कुर्सी पर बैठे रहें, अपनी पर्सनल मास्क हटाएं और ऑक्सीजन मास्क अपनी ओर खींचें। नाक मुंह ढककर सामान्य रूप से सांस लेते रहें। अपना मास्क पहले पहने और फिर दूसरों की सहायता करें। इस एयरक्राफ्ट में 8 द्वार हैं, 2 एयरक्राफ्ट के पिछले भाग में, 4 ओवरविंग पर और 2 द्वार आगे की ओर हैं। आपका निकटतम द्वार आपके पीछे भी हो सकता है। कैबिन में अंधेरा होने की स्थिति में ये एग्जिट पाथ लाइट्स आपको निकटतम द्वार तक पहुंचने में मदद करेंगी। आपातकालीन स्थिति में अपने सामान की परवाह न करें और सबकी सुरक्षा को ध्यान में रखते हुए जितनी जल्दी हो सके एयरक्राफ्ट से बाहर निकलने की कोशिश करें। अधिक जानकारी के लिए कृपया सुरक्षा निर्देश पत्र को पढ़ें जो आपके सामने की सीट बॉक्स में रखी है।
के
धन्यवाद। Ladies and gentlemen, your safety is our utmost concern.
के भन्छ कस्तो
We will now brief you on the safety features on board this Boeing 737 MAX aircraft.
होइन, एक दुई शब्द भन्नुहोस् न, उहाँको कस्तो भयो, कस्तो गर्नुभयो?
To fasten seatbelt, insert the metal clip into the buckle, adjust it by pulling the loose end, and to unfasten, lift the flap.
English फेरि
Should there be a drop in cabin pressure, oxygen mask will drop down automatically from the panel above you. Remain seated, remove your personal masks and pull the oxygen mask sharply towards you to start the oxygen flow. Place the mask over your nose and mouth and breathe normally.
भयो sir.
Secure your own mask first before assisting others. There are 8 exits in this aircraft, 2 at the rear, 4 over the wings, 2 in front of the aircraft. Please note that your nearest exit may be behind you. In case of low visibility inside the aircraft, exit path lights will guide you to the nearest exit. In view of everyone's safety, it is prohibited to take hand baggage with you in case of an emergency. For more details, please refer to the safety instruction card located in the seat pocket in front of you. Thank you for your kind attention.
Confuse होला उ त।
Life jacket.
यो कार्ड त होइन,
आपकी कुर्सी के नीचे एक रक्षा जैकेट
यो
यो चक्लेट खानुको लागि भनेको।
रखी है। यदि एयरक्राफ्ट को पानी में उतरना पड़े, इसे बांध से बाहर निकालें, इस तरह पहने और कस के बांधें।
खोइ त्यो ज्याकेट
यही यतै यस्तो भएर
रक्षा जैकेट फुलाने के लिए लाल टैग को खींचें या अपना पर्सनल मास्क निकालने के बाद लाल ट्यूब में हवा भरें। ध्यान आकर्षित करने के लिए बत्ती मौजूद है। रक्षा जैकेट को एयरक्राफ्ट से बाहर निकलते समय ही फुलाएं और अपना मास्क निकालना न भूलिए। निर्मित आपात स्थिति में शिशुओं को शिशु रक्षा जैकेट दिए जाएंगे।
अरूले भिडियो बनाउँछ फेरि खत्तम
पहनाने की विधि सुरक्षा निर्देश पत्र में दी गई है।
भयो।
भयो, अब नगर्ने।
धन्यवाद।
अब लास्ट चस्मा लगाइदिनु, रोशन गुरु चस्मा।
A life jacket has been placed in a pouch under your seat. In the event of water evacuation, remove the life jacket from the pouch, slip it over your head and secure the strap tightly around your waist.
आँसु निकाल्यो यार हँसाएर हाम्रो गुरुले।
Pull the red tag to inflate your life jacket or blow into the manual inflation tube after removing your personal mask.
safe. okay, अनि बाँकी हेर्दै गरौँ होला। सक्दैन नि फेरि है।
नसक्ने
ल लुडो खेल्नु, लुडो लुडो।
This water activated.
फ्लाइटको टाइम पास।
एकछिन है, 6 यो आयो, 6 मर्दैन, 6 6 6 6 6। यहाँ हामीले चाहिँ लुडो खेल्दाखेरि चाहिँ अब नियम राख्दैछौँ, यहाँ जसले अब अर्को टर्नमा छुन्छ त्यसको चाहिँ एक कपी पिउने, अनि जसले अब अर्को चाहिँ के अरे त्यो यो खाने जो हार्छ त्यसले चाहिँ एक एक यस्तो खाने। अब त्यसको चाहिँ
ए
किनभने टक टक हानिदिने क्या यहाँनिर।
गयो क्या
कसरी जान्छ, को जान्छ,
सर?
6 5 यार। ए के हो
के खालको हो यो, एक एक मात्र आएको
दिमाग लगायो सोडी, दिमाग दिमाग
फेरि
तपाईँको त ए
एक म हो
ए गेम हुन्छ क्या, तर दिमाग लाउँदैन। मेरो त थिच्यो, तपाईँ कहाँ थिच्यो?
खान्छ है एक एक कफी फेरि खाइ पठाउँछ नि केटाहरूको फेरि। ए ल होइन, कसो दुईजना,
दुईजना खानु पऱ्यो कि कस्तो हो? दुईजना खानु पऱ्यो नि त जितेपछि त कहाँ गयो चोर?
दुईजना खाने नि।
ए ल ल एकछिन है। रोशन यहाँ हेरेँ हेरेँ अब चाहिँ हो, ठिक छ ठिक छ।
ल ए ठिक ठिक
एउटा चाहिँ सेल डाउन पर्छ कसम तपाईँ।
यो त सेल्डन म राख्छु, 5 राख्छु।
है। यता इन्फ्लुएन्स गरेर चाहिँ उता ऊ खाइसक्यो आफूले, के भयो ऊ
यो उता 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 अँ यसको लक चल्दैछ कि के चल्दैछ, चल्नु चाहिँ है। छक्का आयो भित्र छिर्छ है चोर यो मान्छे।
अब ऊ त छिरिसक्यो, के कुरो
छिर्नु त पऱ्यो गर्ने नि, लुडो खानु परेन।
कसम
अब गयो यसको। अँ सर, अब चाहिँ तिर्खी ल्याउनु तपाईँले।
आफै छिरिसक्यो।
यो तिर्की यो होइन
अँ के हुँदैन क्या? अँ बाटो न बाटो न बाटो न
कहाँ लानु पऱ्यो नि, के भयो
आफ्नो दिमाग लगाउन हौ हेट तरिका। ए
आयो
कहाँ चार्जर भयो त नि, काम सक्यो त नि।
कहाँ काम छैन, अलिक जितेको छैन क्या सर?
खाने हो विनरले खान्छ।
अब खानुपर्छ
फ्लाइटमा चाहिँ
साह्रो न यहाँ चोर गेम सकेको छैन, नुडल खानु परेन।
खाने हो, नुडल्स कसले खान्छ अब यहाँ? एक एक खाम त खाने हो।
दुक्का दुइटा हो त तपाईँको सर।
हेरिरहनु होला, गोल चाहिँ गर्दैन।
ए ल छिटो छिटो सर, छिटो छिटो छिटो।
ए हान्दैन त,
आएन यार,
कफी खाउँ, कफी ल कफी।
होइन हान्नु भाइलाई के भएको यहाँनिर छैन। डिएन सरले भनेको कुदेर चाहिँ कहाँ हुन्छ?
आउँदैन है, तर खास म राम्रो खेल्दैन।
आफू
डिएन सरले के के गर्यो के गर्यो यार,
चौका
इन्फ्लुएन्स पो हुँदो रहेछ। ए सरी, हान्न चाल्न पन्जा आयो,
उहाँको पनि सक्न आँट्यो।
छैन मेरो सकेको छ।
पन्जा
ओ
ए यो बुढोको त एक पो आउनुपर्छ त, आउँदैन त एक त राम्रोसित।
मेरो
बरु मै चल्छु यार, बरु मेरो भट्टाभट दाउ लाग्छ अब, बरु मै जान्छु।
त्यही त भनेको
यो आउँदैन यो बुढो एक जरो आउँदैन
के को त्यो?
एक भनेको
आयो
आउँदैन, एक चाहिन्छ उसलाई, के भएको, बरु मै जान्छु यसरी।
म चारवटा गोटी छ यहाँ।
के भयो त, चारवटा म सँगै हालिदिन्छु।
ल ल ल ल दुई हो।
होइन मै तपाईँको त एउटा उहाँको नि,
होइन छ अझै मेरो धेरै छ। अब चाहिँ दुई पोड हो मलाई चाहिने
म भगवान् मेरै होस् ग्याम मेरै होस्।
आस पनि हेर्न तिनवटा भयो।
भएन क्या थेत्तेरिका। अब चाहिँ सक्यो। खोइ चम्ची निकाल्यो, रेडी रेडी
के कसो सक्यो बुढो, मेरै रहेछ ग्याम लास्टमा। मैले यसो हेर्दाखेरि ग्याम हेर्नु मेरै रहेछ लास्टमा।
सातवटा
छैन। तडपाएको यो चाहिँ तडपाएको हुन्छ।
तडपाएको होइन यो, आयो होइन 5 हो।
आयो छ्या।
ल ल खोइ कसलाई केटा हो
के चाहिँ ल सो खाऊ है, ल ल है ल ल खानु पऱ्यो अब चाहिँ।
ल अब आफू आफू खाने है।
आफ्नो आफ्नो खाने मान्छेकोमा आँखा नलाउ है, बरु म कोक दिन्छु,
ल फ्लाइटमा त है पछि पछि किनिदिने ल।
पछि किनिदिनुपर्छ।
ल हामी गएर खायो लास्ट ल लास्ट लास्ट है लास्ट ल।
हेर्नु पुगेर ल खाएँ ल
अब चाहिँ कसै चिनेन, अब हामी सबैजना विजेता
पानी कोकी गएछ नि।
एकदम विजेता हामी सबैजना।
है, सबैजना। अब केही भन्नुहुन्छ कि?
अब खाउँ राम्रोसित, अनि त्यहाँबाट कोक पिउनुपर्छ। ल आयो ल है,
ल सबैजना विजेता भएको छ, यो विनर चाहिँ हामी सबैजना हौँ।
के हो हाल्थ्यौँ ल यो हाल्नु ल खाउँ ल, बन्द गरौँ त्यो।
के भन्नुहुन्छ तपाईँ विजेता सर, के भन्नुहुन्छ तपाईँ?
अब केही भन्नु छैन, अब पुरस्कार त पाएन, अब ठिकै छ त्यो पनि।
अब पुरस्कार नपाए पनि अब ठिकै छ, अब नभन्नु।
ल अब हामी खान्छौँ अनि फेरि के के हुन्छ तपाईँहरूलाई होइन, यस्तै छ। अब के गर्नु, आकाशमा उड्दाखेरि के अब गर्नै पऱ्यो। अब यसो पोर्टसँग खेलेको, पोर्टमा उहाँले जित्नुभयो, तर पुरस्कार चाहिँ अब आफ्नो आफ्नो व्यक्तिगत पुरस्कार अब। अनि हामी अब केही क्षणमा फेरि 2 बजी चाहिँ ल्यान्डिङ हुन्छौँ, तर अझै पनि छ टाइम। यस्तो छ ल, आकाशबाट नजरहरू हेर्नुहोस्। अनि हाम्रो यहाँनिर आज साथीहरू चाहिँ यहाँनिर भ्लग हेर्दै हुनुहुन्छ, तर अपलोड भएको छैन। यो चाहिँ नेटको प्रब्लमले अपलोड भएको छैन, तर यो नेपाल पुग्न साथ हामी अपलोड गर्नेछौँ फर्स्ट भ्लग, अनि त्योपछि आउँछ यो भ्लग। अनि यो भ्लग हेर्दै हुनुहुन्छ र तपाईँहरूले त्यो भिडियो हेरेको छैन नि, गएर हेर्नु होला। सुन्नुभयो नि, यो भिडियो हेर्दाखेरि तपाईँहरूले यो भ्लगमा चाहिँ त्यो भ्लग हेर्नु भएको छैन भने यो भ्लग हेर्दै हुनुहुन्छ भने त्यो भ्लग गएर हेर्नु होला। देवी हो सज्जनो, अहिले हामी अब केही क्षणमा बागडोरा रे गोरखपुर एयरपोर्टमा ल्यान्डिङ हुन आँटेको छौँ। देवी हो सज्जनो, अनि
देवी और सज्जनों, फाइनली हम लोग गोरखपुर पर ल्यान्ड कर लिया।
Finally we are safely.
नेपालीमा हो
Oh sorry, अब किनकि बोर्डर कटेको छैन नि त, त्यो भएर फेरि फाइनली हामी चाहिँ गोरखपुरको मातृभूमिमा चाहिँ हामी चाहिँ अब ल्यान्ड गरिसकेको छ।
एयरपोर्ट।
केही क्षण बादमा यहाँबाट अब बोर्डर क्रस गरेर चाहिँ हाम्रै नेपाल आमा त नभनौँ, हाम्रै अब मातृभूमिमा चाहिँ हामी प्रवेश गर्दैछौँ। हेर्दै जानु होला, किप वाचिङ।
कति बजीतिर पुग्छ?
हाम्रो चाहिँ अब यहाँनिर सामान ब्यागेज लिनुपर्ने हुन्छ। यहाँनिर हाम्रो लोपेन टासी हुनुहुन्छ यहाँ। टासी दाइ कङ्ग्रेचुलेसन दाइ।
ओए ओ धन्यवाद।
अब दाइ एक दुई शब्द भनिदिनुहोस् न भ्लगमा यार दाइ।
तपाईँ ब्लग हो यो?
अँ हो नि दाइ,
ल एकदम हामी अहिले गोरखपुर आइपुगेको अवस्था छ अनि अनुज सर पनि एकदम राम्रोसँग आइपुग्नु भएको छ, धन्यवाद।
चिन्नै भयो होला।
लगाइदियो नि त हाम्रो पनि।
पर्खाइमा यहाँ झोला पर्खिरहेको छौँ हामी, झोला पर्खिरहेको छौँ। ब्याग पर्खाइ चाहिँ सक्यो।
बेला यो होइन।
यहाँ अब हाम्रो एकजना दिदी छ। अब हामी लाग्नुपर्ने हुन्छ।
गाडी भयो तर्फतिर। ल के भन्नुहुन्छ तपाईँ?
कता हो गाडी? अब जस ब्याग रिसिभ भयो, एकदम खुसी छु।
ल
अनि फेरि अर्को गन्तव्यतिर लागिरहेको छ हामी।
लाग्यो हामी अब आगे आगे लाग्यौँ। अब यहाँ हामी गाडी ठाउँ ठाउँमा आइसकेका छौँ। हामी चाहिँ अब यहाँ सामान हालेर जानुपर्ने हुन्छ। यो चाहिँ हो गोरखपुरको अगाडि छ एयरपोर्ट, अनि यता छ हेर्नुहोस् त, तपाईँ हेर्न सक्नुहुन्छ यस्तो छ। अनि AK-47 हरारारा अलि माथि आउनु होला, हरारारा।
AK-47 मा चढेर
ल अनि पुग्यौँ हामी गोरखपुर। फाइनली हामी चाहिँ गाडीमा चढिसकेका छौँ। यहाँ हाम्रो समीर भैया होइन, समीर भाइ?
बिल्कुल बिल्कुल, बुलडोजर बाबा का जो है शहर छोड़ने वाले हैं।
अच्छा हाँ, बुलडोजर बाबा को शेर छोड़ने वाला भैया की गाड़ी में आज हम आगे बढ़ रहा है एयरपोर्ट।
एकदम बालन शाह का रोल अदा करता है।
हाँ, चश्मा देख के बोला आपने?
हाँ? बालन शाह का एकदम रोल अदा करता है ये बुलडोजर बाबा।
हाँ जी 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 जी। यता यो चाहिँ एयरपोर्ट हो, अनि डिफेन्स एयरपोर्ट भएर चाहिँ यति सुट गर्नु पाइँदैन, तर अझ होस् अब यस्तो छ होइन। अनि हाम्रो उहाँ गुरु चाहिँ पछाडि उहाँलाई एकदमै रेस्पेक्ट साथ त्यहाँ राख्नुभएको छ हामीले। अनि यता ग्याल्पो गुरु, हिसे भाइ, उता डिएन सर, अनि पवन दाई, अनि यो समीर भाइ।
ये है ना, हम लोग वहीं से चलते हैं उस पार से। हाँ, उस बॉर्डर पार से हम लोग चलते हैं।
हामी जाँदैछौँ अब
चलते हैं गोरखपुर से, अब बनारस हो गया, गया हो गया, काशी हो गया, सारनाथ हो गया, हो गया, हर जगह।
यहाँबाट, अब बोर्डरतर्फ निस्किँदैछौँ। बोर्डरको नजाराहरू के कस्तो हुन्छ तपाईँहरूलाई देखाउनेछौँ।
आपका जीआईडी कैंप है, गोरखा रेजिमेंट।
अच्छा ये वाला गोर्खा रेजिमेन्ट है, जय गोर्खा, जय महाकाली, आयो गोर्खाली।
गोरखा रेजिमेंट है।
वही वाला है ना भैया,
हाँ यही है। अभी आपका वो दिखेगा क्या स्टैचू, गोरखा वाला, खुकुरी वाला।
खुकुरी वाला। जय गोर्खा। गोरखपुरको जाममा हामी
आप लोग कब निकलेंगे नेपाल से?
एम्बुलेन्स आएको कि भिआइपी आएको हो कुनै,
अब वहीं पे काम करने जा रहे हैं।
हामी यहाँ अड्किनुको मेन कारण चाहिँ
लोकल भाइब दिँदैछ अरे हौ।
यति बेला हामी सुनौली बोर्डर पुगिसक्नु पर्ने हो, तर अझ पनि हामी जाममै छौँ। एउटा कुन चाहिँ पार्टीको चाहिँ र्याली निस्किएको अरे, तर यसरी पार्टीहरूको र्याली निस्किँदाखेरि आम साधारण जनताले चाहिँ दुःख पाउनु नपर्ने थियो, हामीले चाहिँ दुःख पाइयौँ भन्ने जस्तो छ। अब हामी चाहिँ सुनौलीको लागि निस्किँदैछौँ, तर पनि अझै लाग्नेछ, ठेगानै छैन कति लाग्नेछ भन्नु पनि सकिँदैन। कछुवा रफ्तारमा छ कछुवा हामी यहाँ। ल हामी चाहिँ गोरखपुरबाट यताबाट आउने चाहिँ गोरखपुर हो, यता जाने चाहिँ सुनौली बोर्डर। अनि हामी चाहिँ चिया खानु रोकेका छौँ यहाँनिर। तपाईँहरूले एउटा अनौठो कुरा देखाउनु पऱ्यो कि, पर देख्दै गरेको चाहिँ तपाईँहरूले यसमा त देख्छ कि देख्दैन होला, घाम देखिरहेछ होइन पर, अनि यहाँनिर जुन देखिरहेछ क्या फेरि। अनि रोशन सर यहाँ Good morning.
म त भर्खर सुतेर उठेँ यार। Good morning.
अनि फेरि यहाँ DN sir,
Yes sir,
how was your journey, how is your journey going on?
just good.
A no more talking.
I feel so
अनि हाम्रो यहाँ ड्राइभर चाहिँ उहाँ हुनुहुन्छ समीर भाई। एक दो शब्द हमारे व्यूअर्स लोग को बोल दो ना आप, जो भी हो आपका दिल की बात बोलो, जिंदगी में कैसे सफल रहे ये बोल दो।
क्या बोले? अरे मैं जिंदगी में बहुत धोखा खाया हूँ,
आप 25 साल में 4 गाड़ी लेके बैठा है, कैसे सफल हुआ बैठो?
मैं बहुत तपस्या किया हूँ भाई, धीरे धीरे सबसे लूटता गया सवारियों से पैसा, 2000 2000 करके बहुत तपस्या किया हूँ, 60,000 महीना इकट्ठा करके तब जाके गाड़ी लिया हूँ।
अच्छा,
हाँ, ये नेपाली भाई मेरे लक्ष्मी के रूप में है, एकदम लक्ष्मी को बटोरता गया, पैसा कमाता गया, गाड़ी खरीदता गया, एकदम सफल।
सफल बनता गया।
जीएनजी पावर से गया, मैं गाड़ी बेचता गया। हटाओ आप।
कडा छ हाम्रो भाइहरू, कसम हँसाएर हँसाएर मारिसक्यो हामीलाई यहाँनिर। ल अब हामी यसो चिया सिया पिएर चाहिँ जान्छौँ।
पैसा इकट्ठा किया मेरे भाई।
अरे यार अब बहुत खतरा छ। ल अब एकछिन पानी पिएर हामी चाहिँ हिँड्नुपर्ने हुन्छ अगाडि।
Try again, fail again, try again, फिर फेल अगेन।
अब चाहिँ निम्कीहरू खाएर चाहिँ हामी चाहिँ हिँड्यौँ अब सुनौलीतर्फ।
हाँ,
चिसो चिसो बढेको छ है, चिसो चाहिँ एकदम।
सक्सेस में बैटरी से बोला नुस्खा बहुत बढ़िया लगा, ट्राई करते रहो भाई।
अब सुनौलीतर्फ बढ्यौँ है। ल फाइनली हामी चाहिँ सुनौली बोर्डर पुगिसकेका छौँ। अनि यहाँबाट चाहिँ हामी चाहिँ अब जानुपर्ने हुन्छ अगाडि। ल अब चाहिँ हामी सुनौली बोर्डर पुगेर चाहिँ अब यहाँनिर सामानहरू प्याक गरेर अब बुटवलको लागि निस्किँदैछौँ। लाग्यौँ अब फेरि बुटवलतर्फ। सोरस। ल है गाइज, फाइनली हामी पुग्यौँ बुटवल। अनि यहाँनिर चाहिँ हामी मावाली भान्सा गरेर यहाँ खाना खाएर चाहिँ हामी जानुपर्ने हुन्छ हेटौँडा। तर धेरै कुराहरू सेयर गर्नुपर्ने छ आज, जुन चाहिँ सुनौली बोर्डरमा भयो त्यो कुराहरू चाहिँ होइन। अनि हुन्छ, अनि भोलि म अर्को भिडियोमा सेयर गरौँला त्यो के के कुराहरू भन्ने कुरा चाहिँ। अनि तपाईँहरू भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि अब हामी पनि खाना खाएर यहाँबाट चाहिँ निस्किन्छौँ। ल म दाइहरू सम्पूर्ण हामी फाइनल्ली बुटवल पुगिसकेका छौँ। अनि बुटवल पुगेर चाहिँ अब यहाँ हाम्रो मित्र दाजुभाइ दिदीबहिनी सम्पूर्ण यहाँ अब मिठो थकाली खाना खाएर चाहिँ थकाली मान्छेसँग त्यहाँबाट हामी लागिन्छ हेटौँडा।
कता गर्ने हो?
फाइनली बुटवलमा खाना खाएर चाहिँ अब हामी यहाँबाट चाहिँ बसको लागि निस्किँदैछौँ।
गाडी हो।
यहाँबाट बसमा चढेर चाहिँ जानुपर्ने हुन्छ हामी यहाँबाट। हामी चाहिँ यहाँ बुटवलमा चाहिँ अब हाम्रो राइडर दादा हुनुहुन्छ भन्ला स्वागत छ तपाईँलाई पनि हाम्रो ब्लगमा रे।
तपाईँ दाइ, तपाईँ त्यहाँ बस्नु, म यसो
ल यहाँ त्यही त, यहाँ अब यसो हल्का यहाँ 5-10 मिनट अब
ल।
यस्तो छ, हेर्नुहोस् है तपाईँहरू। ल हामी जाँदैछौँ, बस आउँदैछ हाम्रो अब यहाँबाट सिधै हाम्रो हुनेछ यात्रा चाहिँ हेटौँडाको लागि। अनि अब हामी यहाँ आएर सुनौलीबाट यहाँ आयौँ। पहिला हामी गोरखपुर पुग्यौँ, गोरखपुरबाट सुनौली, सुनौली हुँदै अहिले यहाँनिर। ल बिस्तारै आउनु होला। अनि यहाँबाट अहिले अब खाना खाएर मजाले थकाली खाना खाइयो। अनि यहाँबाट चाहिँ अब अगाडि हामी चाहिँ अब हेटौँडाको लागि बस लगभग 8 बजेतिर चाहिँ छ हाम्रो टिकट। त्यहाँबाट चाहिँ जानुपर्छ हेटौँडा। तर चिसो रहेछ है अलिअलि। हेर्नुहोस् यस्तो छ बुटवल। यो त चौरा है, हजुर चौरा, बुटवल चौरा। Welcome to Nepal. ल ल ल बुटवलमा छ है, बुटवलमा बस ट्र्याकमा यहाँ फेरि पनि हाम्रो डिएन सर हुनुहुन्छ यहाँ।
नमस्कार सबैजनालाई।
कहाँबाट हजुर?
म चाहिँ आज लाइफमा फर्स्ट टाइम बुटवल भन्ने ठाउँमा चाहिँ पुगिसकेको छु।
हजुर हजुर, जय बुद्ध हजुर, जय बुद्ध।
मैले यो
ल जय Buddha, Buddha was born in Nepal, जय बुद्ध। भन्नु न ल डिएन सर, खोइ त भन्नुहोस् न, भन्नुहोस् न, कन्टिन्यू।
पर जाँदैछ क्या ऊ कन्टिन्यू होइन कि पर ऊ जाँदैछ सर होइन।
उहाँहरू त्यतिकैमा व्यस्त छ, हामीसँग। Wow handsome. अब हामी यहाँबाट जानुपर्ने हुन्छ हेटौँडा।
ए आज मुभी हेर्दै जानु पर्छ।
अब चाहिँ हामी खाना खाएर पनि अनि यहाँ अब ठ्याक्कै बुटवलमा अब बस समातिसकेका छौँ। बसमा यहाँनिर अब हाम्रो फेरि पनि यहाँ डिएन सर हुनुहुन्छ। बुटवलको यात्रा कस्तो भयो तपाईँको?
एकदम राम्रो हुँदैछ। फेरि पनि
अरू केही शब्द केही कुराहरू
अब यहाँबाट हामी लगभग 8 घन्टा जति नै त्यहाँबाट पुगिन्छ जस्तो लागिरहेछ।
यता हेरेर भन्नुहोस् न, यता हेरेर। हजुर
अनि जहाँसम्म लाग्छ हाम्रो यात्रा राम्रो हुनेछ र भनेर आशा गरेको छु।
ल हाम्रो चाहिँ अब भनौँ न लामो यात्रा भनौँ। हिजो राति निस्केको मैसुर कुशलनगरबाट अनि ठ्याक्कै नामडोलिङबाट भनौँ। अनि त्यसपछि आज बिहान बेङ्गलोर पुग्यौँ। बेङ्गलोरको लगभग 11 बजेर 20 मिनटतिर हाम्रो फ्लाइट थियो। गोरखपुरमा 2 कतितिर पुगेको थियो त्यस्तै। अनि 2 घन्टा जाममा पऱ्यो। त्यहाँबाट सुनौली पुग्दाखेरि लगभग 6 कति नै बजेको थियो। त्यसपछि बुटवलसम्म पुग्दाखेरि 7:30 जस्तै कति भएको थियो। अनि 8 बजीसम्म खाना खाएर चाहिँ 8 बजेको बसमा चाहिँ अहिले बुटवलबाट चाहिँ हामी चाहिँ हेटौँडाको लागि निस्किरहेको छौँ।